हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्स अल्जेब्राको first part, first topic, first chapter quadratic इक्वेसनको exercise लिएर आएका छौँ। योभन्दा अघिल्लो पार्टमा हामीले क्वाड्रेटिक इक्वेसनका बारेमा र डिफ्रेन्ट टाइपको जुन इक्वेसन्सहरू छ त्यसको बारेमा हामीले जान्ने प्रयास गर्यौँ, सिक्ने कोसिस गर्यौँ अथवा भनौँ सिक्यौँ। र क्वाड्रेटिक इक्वेसनलाई हामीले कसरी सल्भ गर्ने भनेर पनि हामीले योभन्दा अगाडिको क्लासमा धेरै कुराहरू गरिसकेको अवस्था छ। र अब पनि ढिला नगरिकन म तपाईहरुलाई एक्सर्साइजमा लिएर जाँदैछु। एक्सर्साइज हाम्रो एक्सर्साइज 8.1 छ र एक्सर्साइज 8.1 को जेनरल सेक्सनको फर्स्ट क्वेसन नम्बर म यहाँ बोर्डमा राखिदिन्छु। क्वेसन त्यहाँ हेर्नु होला है त, र त्यहाँ हेर्नु होला। यो क्वेसन नम्बर 1 का बारेमा हामीले योभन्दा अगाडिको क्लासमा क्वाड्रेटिक इक्वेसनको क्लासमा सम्पूर्ण जति पनि यो क्वेसन नम्बर 1 मा सोधेका क्वेसन्सहरू छन् यिनीहरूका बारेमा हामीले डिस्कस गरिसकेको अवस्था छ, जानिसकेको अवस्था छ। र पनि म फेरि एकचोटि यिनीहरूलाई चाहिँ डिफाइन गर्ने प्रयास गर्छु इन अ सिम्पल वर्ड। जस्तो ए नम्बरको क्वेसन पढ्नुहोस् त, 1 को एमा एन्सर the following questions भनेको छ जनरल सेक्सनमा। Define quadratic equation with an example. Quadratic equation भनेको के हो त? के हो त क्वाड्रेटिक इक्वेसन भन्दा यो चाहिँ एउटा सेकेन्ड डिग्री इक्वेसन हो। अ सेकेन्ड डिग्री इक्वेसन के अरे भाइ बहिनी हो? सेकेन्ड डिग्री इक्वेसन जसमा चाहिँ हामीले कुन भेराइबल युज गर्छौँ? विथ सिङ्गल भेराइबल। कुन भन्दा पनि कतिवटा भेराइबल? विथ सिङ्गल, एउटा मात्रै भेराइबल युज गर्छौँ है त। With single variable is known as, यो चाहिँ के भयो त भन्दा क्वाड्रेटिक इक्वेसन भयो है त, क्वाड्रेटिक इक्वेसन। अब त्यसो भए इक्जाम्पलहरू दिउँ न क्वाड्रेटिक इक्वेसनको। फर इक्जाम्पल के के हो त भन्दा जस्तो ax square plus 9x plus 10 is equal 5x square plus 9x plus 10 is equal to 0 भयो, अथवा भनौँ x square minus 4 is equal to 0। यहाँनिर पावरमा 2 छ है, यहाँ चाहिँ अर्को सिङ्गल अथवा डिग्री पावर 1 भएको चाहिँ मिसिङ छ भेराइबल, त्यो हो भने पनि यो स्टिल क्वाड्रेटिक इक्वेसन हो भाइ बहिनी हो। And its standard form is ax square plus bx plus c भनेर लेख्दा हुन्छ। यो दुईटामा एफेक्टेड क्वाड्रेटिक इक्वेसन यो प्योर इक्वेसन हो है त। यहाँ बिसीमा त्यस्तै क्वेसन छ। What is the pure equation? Give an example. अब प्योर इक्वेसन भनेको के हो त? Pure equation if a variable, यसबाट के मिस हुनुपर्छ? जस्तो एउटा स्ट्यान्डर्ड फर्म छ ax square plus bx plus c is equal to 0 भन्ने एउटा स्ट्यान्डर्ड फर्म छ, यहाँबाट एउटा भेराइबल मिसिङ हुनुपर्छ जसको पावरमा 1 छ। If a variable with degree 1 is missing from affected quadratic equation, यो एफेक्टेड भनेको कुन त नि यो अथवा यो, यहाँबाट यो हराउनु पर्यो क्या quadratic equation, then it is said to be or known as, यो के भयो त भन्दा प्योर इक्वेसन भयो। Pure equation, pure quadratic equation, let's say pure quadratic equation भयो भाइ बहिनी हो। यो चाहिँ हाम्रो pure quadratic equation. For example x square minus 4 is equal to 0 comma है x square minus 9 is equal to 0 comma अनि त्यसपछि अनि 4x square minus 16 अथवा minus 1 is equal to 0। यी सबै इक्जाम्पलहरू के हुन् त भन्दा प्योर इक्वेसन्सहरूका, प्योर क्वाड्रेटिक इक्वेसनहरूका इक्जाम्पल्सहरू हुन् भाइ बहिनी हो। अब जाउँ अर्को क्वेसनमा। सी नम्बरको क्वेसनले के भन्यो त भन्दा भाइ बहिनी हो, what is affected quadratic equation? Give an example. Affected quadratic equation भनेको यहाँ चाहिँ त्यस्तो क्वाड्रेटिक इक्वेसन हो जुन चाहिँ स्ट्यान्डर्ड फर्ममै हुन्छ, जसमा भेराइबल्सहरूमा दुईटै डिग्री इन्क्लुडेड हुन्छ। भनेको डिग्री 1 भएको भेराइबल पनि, डिग्री 2 भएको भेराइबल पनि, डिग्री 1 भएको भेराइबल पनि। If solution है, अब if the quadratic equation, quadratic आफ्नो तरिकाले दिने answer, quadratic equation consist of बोथ दुइटै हुनु पर्यो, consist of both variable, consist of variable with both degree 2 and degree 2 and degree 1 is said to be or is known as, is said to be the unaffected quadratic equation भाइ बहिनी। यसमा के हुन्छ त भन्दा नि भाइ बहिनी हो, यसमा चाहिँ हजुरहरूले बुझ्नुपर्ने स्ट्यान्डर्ड फर्म जुन छ नि त्यही फर्मेटमा हुन्छ। जुनसुकै इक्जाम्पल दिए भयो, x square example x square minus 3x minus 10 is equal to 0 is one of the example, जुन चाहिँ के को फर्ममा हुन्छ, x square plus bx plus c is equal to 0 कै फर्मेटमा हुन्छ है त। जे होस् हाम्रो कन्सिस्ट यसमा के हुनु पर्यो, भेराइबलहरू दुइटै हुन पर्यो, दुइटै डिग्री भएको भेराइबल्सहरू यसमा हुनु पर्यो। यो चाहिँ एडफेक्टेड भइहाल्यो। अब root, what do you mean by the roots of the quadratic equation है त? The values of, अब रुट्स भनेको के हो त भन्दा नि, रुट्स भनेको चाहिँ नि the values of variable, the values of variable of a quadratic equation, of any quadratic equation, the values of a variable in a quadratic equations which satisfies on that, whose values are satisfies on that equation are said to be the roots. Root भनेको के हो त भन्दा कुनै पनि क्वाड्रेटिक इक्वेसनमा भएका भेराइबलहरूको भ्याल्युहरू हो, जुन भ्याल्यु यसैमा के हुन्छ, सेटिस्फाई हुन्छ। यसमा अब मैले धेरै कुरा भन्न परेन भाइ बहिनी हो, हजुरहरूले योभन्दा अगाडिको क्लास हेर्नु भएको छ भने पुगि नै हाल्छ भन्नु न। अब ढिला नगरिकन अब सल्भ गर्ने कुरामा जाउँ। यो त भयो जेनरल अन्डरस्ट्यान्डिङको कुरा, यो सिधै हामीले यसैमा पढेको कुरा होइन है भाइ बहिनी हो, योभन्दा अगाडिको क्लासमा जानेको कुरा हो, सिकेको कुरा हो। त्यो भए हुनाले यो यत्तिकै कहाँबाट लेख्यो भन्नु होला, योभन्दा अगाडिको क्लासमा हामीले जान्ने सिक्ने प्रयास गरेका छौँ। त्यो भए हुनाले योभन्दा अगाडिको क्लास मिसिङ छ भने त्यसलाई चाहिँ कम्प्लिट गर्नुहोस् है त। अब 2 नम्बर हामीले एउटा प्रपर्टी पढाएको थियौँ, स्क्वायर रुट प्रपर्टी र अनि जेरो फ्याक्टर प्रपर्टी। यहाँ हेर्नुहोस् त, use the zero factor property भनेको छ सल्भ गर्नको लागि। X plus 1 x minus 1 is equal to 0। यसमा चाहिँ यति सजिलो नि भाइ बहिनी हो, यो त हाम्रो लगभग हरेक फ्याक्टराइजेसनहरूमा आउँछ, हरेक फ्याक्टराइजेसनहरूमा आउँछ भाइ बहिनी हो। अनि चाहिँ के आउँछ त हरेक फ्याक्टराइजेसनमा भन्दा, फ्याक्टराइज गरिसकेपछि something times something, something into something is equal to 0। यो जेरो फ्याक्टर प्रपर्टी भनेको के हो भन्दा a into b is equal to 0 छ भने ए is equal to पनि 0 हुन्छ, बी is equal to पनि 0 हुन्छ। यति धेरैभन्दा कन्फ्युज होला, हामीले सधैँ सरले क्लासमा गरिरहनु भएको आइदर अर भन्दा एक स्टेप अगाडि हो। यो ठाउँमा पुगेपछि समथिङ डट समथिङ पुगेपछि समथिङ इन्टु समथिङ पुगे is equal to 0 पुगेपछि हामीले आइदर अर गर्न पाइन्छ, जो भनेको जेरो फ्याक्टर प्रपर्टी हो। हामीले जुन पाए त्यो बेलामा आइदर अर गर्न पाइँदैन। A plus b is equal to 0 भयो बेलामा either a is equal to 0 b is equal to 0 यो लेख्न पाइँदैन। त्यसको लागि के हुनुपर्छ, यो फ्याक्टर्स अथवा मल्टिप्लाईको फर्ममा हुनुपर्छ। Something into something is equal to 0 भयो भने आइदर अर गर्न पाइन्छ। आइदर अर भनेको के हो त भन्दा भाइ बहिनी हो, जेरो फ्याक्टर प्रपर्टीले के भन्छ भने जतिवटा कुराहरूको मल्टिप्लाई 0 भए पनि हरेक एक बराबर यो 0 हुन्छ भनेको। अब हामीले के लेख्छौँ, right after this either x plus 1 is equal to 0 x is equal to minus 1, therefore x को भ्यालु कति भइहाल्यो माइनस 1। अर के छ त भन्दा भाइ बहिनी हो, x minus 1 is equal to 0, therefore x is equal to 1। यहाँ x को भ्यालु कति आयो 1 र minus 1, therefore or the hence the required roots of the x are भनेर लेखे पनि छ। Therefore x equal to minus 1 and 1। यो चाहिँ हाम्रो के भयो त भन्दा रिक्वायर्ड सोल्युसन भयो। Hence the required solution भनेर लेख्दा पनि हुन्छ है। अब यो भइहाल्यो x को भ्यालु। अब भनेपछि सबै क्वेसनमा यही हो, यसमा त धेरै कुरा केही गर्नै परेन। Something dot something is equal to 0, something into something is equal to 0 भएपछि आइदर यो is equal to 0 or यो is equal to 0। Sir into कहाँ छ? ब्राकेटहरूको बिचमा हुने के हो त? ब्राकेट भने के हो त? आफैमा मल्टिप्लाई हो कि होइन? त्यो भए हुनाले यसमा धेरै ठुलो कुरा लामो कुरा नगरौँ भाइ बहिनी हो। बी नम्बरको क्वेसन बोर्डमा छ, क्वेसन यस्तो छ। ओके सरी, अर लेख्नुपर्छ, or x plus 2 x minus 3 is equal to 0। अब त सिधा कुरा आइदर अर गर्ने हो है, जेरो फ्याक्टर प्रपर्टीले कुरा गर्ने यस्तै हो। हेर्नु, अब देयर फोरै गरौँ न डाइरेक्ट, यसमा त सल्भ गर्नुपर्ने नै केही छैन। Or x minus 3 is equal to 0, therefore x equal to 3। Therefore x को भ्याल्युहरू के के आयो? -2 एन्ड 3 आयो। x को भ्याल्युहरू यो दुईटा आयो कि आएन भन्नुहोस् त? आयो नि त। अब सी नम्बरमा हेर्नुहोस् त। अब सी नम्बरको सोल्युसन गरिहालौँ। x minus 3 dot अथवा multiply 2x plus 1 is equal to 0। यसमा पनि त त्यही हो, either x minus 3 is equal to 0 है, therefore x equal to 3 आयो, or 2x plus 1 is equal to 0 or 2x is equal to 1। X को भ्यालु निकाल्ने हो, x भन्दा बाहेकका कुराहरूलाई सबैलाई अर्कोतिर लानुपर्छ। यहाँनिर पहिला एक्ससँग भएका टर्महरू बाहेक जो जो प्लस माइनसमा छन् अर्कोतिर लाने, अनि एक्ससँग प्रडक्टमा भएकाहरूलाई अनि मात्र लास्टमा लाने, मल्टिप्लाईमा भएको कुरा डिभाइडमा आयो। देयरफोर एक्सको भ्यालुहरू दुईवटा आयो भाइ बहिनी हो। Therefore x is equal to 3 and -1 by 2, -1 by 2। एक्सको value दुईवटा आयो कि आएन भन्नुहोस् त? आयो नि त। अनि सी नम्बर पनि भइगयो। डी नम्बर, अब डी नम्बर सोल्युसन हेर्नुहोस् है त। डी नम्बरमा के छ? 2x minus 5 अनि 5x minus 2 is equal to 0। यस्तो त हाम्रो हरेक क्वेसनमा आउँछ, हरेक क्वेसनमा मिड टर्म फ्याक्टराइजेसन गरेपछि आउने यही हो। अनि यसमा आइदर अर गर्ने नै हो है। जो जेरो फ्याक्टर प्रपर्टी हो, यसलाई चाहिँ जेरो फ्याक्टर प्रपर्टीमा something into something is equal to 0 हुँदाखेरि ए is equal to पनि जेरो हुन्छ, बी is equal to पनि जेरो हुन्छ। आइदर यो एउटा हो, यो एउटा फ्याक्टर हो, यो is equal to पनि जेरो, यो is equal to पनि जेरो है, हरेकमा त्यही छ। भनेपछि अब पहिला कसलाई लानु पऱ्यो? एक्ससँग भएको बाहेक अरू कुनै एक्स्ट्रा प्लस माइनसमा छ भने अर्को is equal to भन्दा अर्कोतिर लानु पऱ्यो, अनि मात्र एक्सको पछि एक्ससँग भएको टाँसेर बसेको अर्कोतिर लाने, मल्टिप्लाईमा छ डिभाइडमा गयो। एक्सको भ्याल्यु के आयो? 5 बाई 2 आयो एउटा। अर अर्को के छ? 5x minus 2 is equal to 0 or 5x is equal to के भयो? 2 भयो। अनि एक्स is equal to के भयो त भाइ बहिनी? यो 2 बाई 5 भयो। भनेपछि एक्सको भ्याल्यु के के आयो त भन्दा 5 by 2 and 2 by 5, 2 by 5। यसरी एक्सको भ्याल्यु कतिवटा आयो? दुईवटा आयो। अब यसमा चाहिँ धेरै कुरा गर्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन है। एबिसिडी। अब ई नम्बर हेरिहालौँ त एकचोटि, कतै मिस्टेक छ भने भन्नु होला है त। क्वेसन नम्बर ई हेर्नुहोस् त भाइ बहिनी हो है। यसमा पनि अब सल्युसन एक्स अनि 2x minus 1 is equal to 0। अब यसमा पनि त आइदर अर हो नि त। कसरी either or sir? X into 2x minus 1 is equal to 0 छ। एक्स एउटा फ्याक्टर हो, यो अर्को फ्याक्टर हो, यो इन्टु यो हो नि त, ब्राकेट भनेको मल्टिप्लाई हो। त्यसो भए x equal to direct 0 भयो एउटा। अर अब चाहिँ 2x minus 1 is equal to 0 or 2x minus minus 1 छ, उता जान्छ पहिला, प्लस 1 भयो। एक्ससँग भएका बाहेकलाई अर्कोतिर लाने पहिला है, अनि त्यसपछि मात्रै एक्ससँग जो मल्टिप्लाईमा छ अथवा डिभाइडमा छ अर्कोतिर लाने। मल्टिप्लाईमा छ त्यही भएर डिभाइडमा गयो। एक्सको भ्याल्यु कतिवटा आयो? 0 and 1 by 2। Solution हाम्रो के भयो त भन्दा 0 and 1 by 2 भयो है। अनि त्यसो भए एफ नम्बरमा पनि त्यस्तै छ। हेर्नुहोस् त एफ नम्बरमा के छ भने भाइ बहिनी हो 3x, okay, 3x bracket 4 minus 3x is equal to 0। यो ब्राकेटमा भन्नुको अर्थ के हो भन्दा यो इन्टु यो भनेको है, हरेक एक कुराहरू मल्टिप्लाईमा छन्। हामीले अब आइदर अर गर्ने हो, ब्राकेटभन्दा अगाडिकोलाई एउटा मान्न पर्छ। 3x is equal to 0, x equal to 0 by 3, x equal to के भयो? 0 बाई 3 भयो। Something 0 by something is always 0। Or अब कसको पालो आयो? 4 minus 3x is equal to 0 भनेको अब पहिला चाहिँ एक्सवाला पोजिटिभ माने पनि हुन्छ, होइन भने फोरलाई उता लिएर जाउँ है त। फोरलाई उता लिएर जाउँ न, के भएर हाम्रो के जान्छ? फोर उता जाँदा माइनस 4 भयो है। अब हजुरहरूको हेर्नुहोस् है त, यो माइनस 3 जुन छ नि उता जाँदा कतिजनाले प्लस गर्नुहुन्छ, अगाडि के छ भन्दा पनि यसमा चाहिँ एउटै टर्म छ, अगाडि माइनस छ, त्यो ठिक छ, तर हामीले एक्सलाई राख्ने हो त एक्ससँग चाहिँ यसको रिलेसन के हो भन्दा मल्टिप्लाईमा छ, अर्कोतिर जाँदा केमा जाने भयो? डिभाइडमा, माइनस 3 नै डिभाइडमा जाने भयो। यो र यो क्यान्सल आउट भयो र देयरफोर एक्सको भ्याल्यु के भयो? 4 बाई 3 भयो। यसैनिर नत्र यहीँनिर के गर्न सकिन्थ्यो? 4 is equal to minus 3 एक्सलाई उता लाने, थ्री एक्स बनाउने है। अब यो थ्री यता आउँछ, 4 by 3 is equal to x, direct गर्दा पनि हुन्छ है, यो जसरी गर्दा पनि भयो। यसरी हामीले क्वेसन नम्बर 2 सल्भ गऱ्यौँ भाइ बहिनी हो। अब हामी क्वेसन नम्बर 3मा जान्छौँ है त। ए क्वेसन नम्बर 3मा जाउँ है त भाइ बहिनी हो। क्वेसन नम्बर 3हरूलाई सल्भ गर्ने तरिकाहरू धेरै छन् भाइ बहिनी हो। यसमा चाहिँ जम्मा दुईवटा टर्म छ, प्योर इक्वेसन बन्छ, प्योर क्वाड्रेटिक इक्वेसन बन्छ। सल्भ इच इक्वेसन भनेको छ। ए नम्बरमा यस्तो छ, x square is equal to 9 छ। यहाँ हामीले एउटा स्क्वायर रुट प्रपर्टी पढेका छौँ है, स्क्वायर रुट प्रपर्टी पढेका छौँ। त्यो के हो त भन्दा भाइ बहिनी हो, यदि यहाँ स्क्वायर, यहाँ यो दुईटा मात्रै टर्म छ, अरू धेरै कुरा केही पनि छैन। X square is equal to something छ भने अरू बेला होइन नि फेरि है, अरू बेला होइन, x square is equal to something छ भने एक्स यो स्क्वायर अर्कोतिर जाँदाखेरि नर्मल्ली म्याथमेटिक्सहरूमा हामीले गर्ने के हो त भन्दा नर्मल म्याथमेटिक्समा स्क्वायर अर्कोतिर जाँदा रुट मात्रै राख्ने हो, ठिक छ। स्क्वायर अर्कोतिर जाँदा रुटमा चेन्ज हुन्छ, यसमा प्रब्लम भएन, स्क्वायर रुटमै चेन्ज हुन्छ। तर यो च्याप्टर चाहिँ के हो भने एक्स भन्ने जुन भेराइबल छ त्यसको दुईवटा भ्याल्यु आउनुपर्छ, क्वाड्रेटिक इक्वेसनमा हुन्छ पनि त्यही। र एउटा कुरा के यसलाई सेटिस्फाई गर्छ भने नि, जस्तो स्क्वायर उता जाँदाखेरि यहाँ हेर्नुहोस् है त, के भएर जान्छ त भन्दा यदि x square equal to के एउटा नम्बर छ जुन चाहिँ के चाहिँ 0 अथवा त्योभन्दा ठुलो हुनुपर्छ, यति बेला चाहिँ स्क्वायर उता जाँदाखेरि प्लस माइनस रुट भएर जान्छ। के भएर जाँदो रहेछ? प्लस माइनस अनि रुट भएर जाँदो रहेछ भाइ बहिनी। त्यो भए हुनाले देयरफोर एक्सको भ्याल्यु के आयो त भन्दा plus minus root over 9 भनेको 3 आयो। भनेको यो एक्सको भ्याल्यु दुईवटा आयो, एक्सको भ्याल्यु के आयो त? एक्सको भ्याल्यु 3 एन्ड माइनस 3 आयो। एक्सको भ्याल्यु के आयो? 3 एन्ड माइनस 3 आयो भाइ बहिनी हो। भनेको अब यसमा चाहिँ यो दुईवटै भ्याल्यु यसमा सेटिस्फाई गर्छ क्या, त्यही भएर पनि यो स्क्वायर रुट प्रपर्टी ठिक छ। जस्तो प्लस थ्रीको एक्सको भ्याल्यु प्लस थ्री भयो भने नि 3 square is equal to 9, एक्सको भ्याल्यु हामीले निकालेको भ्याल्यु ठिक छ कि छैन भन्नको लागि यही क्वेसनमा लगेर राखिदिनु भयो भने लेफ्ट साइड र राइट साइड बराबर आउनुपर्छ। ल हेर्नुहोस् त, मिल्यो कि मिलेन? अनि माइनस थ्रीको स्क्वायर, माइनस थ्रीको स्क्वायर भने पनि यो 9 हो, माइनसको स्क्वायर भनेको minus into minus which also gives the positive value, यसमा पनि ट्रु आयो। भनेको स्क्वायर अर्कोतिर जाँदाखेरि एटलिस्ट हामीले यो क्वाड्रेटिक इक्वेसनको च्याप्टरमा के गर्न सक्दो रहेछौँ त भन्दा प्लस माइनस रुट बनाएर अर्कोतिर चेन्ज गराउन सक्दो रहेछौँ। यो चाहिँ एउटा तरिका भयो। अब यही मात्रै तरिका त छैन, यसलाई नर्मल्ली अब चाहिँ के गर्न सकियो त भन्दा अर्को तरिका है त, अल्टरनेटिभ मेथड यहीँबाट लेख्छु म। X square is equal to 9 हुँदाखेरि यो चाहिँ पावर सेम बनाइदिने, पावर भनेको थ्रीको स्क्वायर हो नि त, यो त थ्रीको मात्रै होइन, प्लस थ्रीको स्क्वायर पनि 9 हो, माइनस थ्रीको स्क्वायर पनि 9 हो, यत्तिकै पनि सल्भ भयो। स्क्वायर स्क्वायर सेम भयो, हट्यो, एक्सको भ्याल्यु प्लस माइनस 3 आयो, यत्तिकै छोड्दै पनि भयो एन्सर। होइन भने देयरफोर एक्स इक्वल टु एउटा प्लस थ्री हो एन्ड अर्को चाहिँ माइनस थ्री हो। यो हाम्रो सोल्युसन हो। यो त सेकेन्ड मेथड भयो। अब यसमा चाहिँ पर्फेक्ट स्क्वायर बन्छन् दुइटै, x square or alternative method, फेरि पनि ALT alternative method, x square is equal to 9 छ। अब यसमा चाहिँ x square minus 9 is equal to 0। यसमा हजुरहरूको के भयो भन्दा अब नि यो 9 भनेको के हो त भन्दा थ्रीको स्क्वायर हो, पर्फेक्ट स्क्वायर बन्यो भनेपछि a square minus b square भयो। यो ए यो बी मान्दाखेरि a square minus b square भयो। फर्मुला के हो ए स्क्वायर माइनस बी स्क्वायरको? A plus b a minus b. Formula भएन भने चाहिँ हुँदैन, फर्मुला पढिदिन पर्छ भाइ बहिनी हो है। मैले अगाडिको क्लासमा पनि लेखेको छु। अब यसपछि त अब त आइदर अर गर्ने नै हो। आइदर अर भनेको जेरो फ्याक्टर प्रपर्टी हो है। अघि भर्खर पनि कुरा गरेँ, एक्स इक्वल टु के आयो यहाँ माइनस थ्री, प्लस थ्री यता आउँदाखेरि के भयो माइनस थ्री भयो, or x minus 3 is equal to 0, therefore x equal to के आयो 3, therefore x equal to 3 and minus 3 अथवा माइनस थ्री एन्ड थ्री। अब सजिलो त अब यत्तिकै यही सजिलो भयो, यही पनि सजिलो छ, यो पनि गाह्रो त होइन, अलिकति लामो चाहिँ भयो है त। जुन मेथडले गर्दा पनि हुन्छ भोलिको दिनमा। अब फ्याक्टराइज गर्दै गर्दाखेरि पहिला एक्स स्क्वायरको भ्याल्यु अथवा के को भेराइबल कुन हो त्यो मात्रै एकातिर राख्ने, अरू सबलाई अर्कोतिर पठाउने गर्नुपर्छ। जस्तो बी नम्बरकै कुरा हेरौँ न, बी नम्बरमा हाम्रो टु एक्स स्क्वायर छ, हामीले निकाल्ने भ्याल्यु कसको? एक्सको हो नि त, एक्स बाहेक अरूको यहाँ के काम, त्यही भएर टूलाई अर्कोतिर लिएर जानुहोस्, त्यहाँ कामै छैन, मल्टिप्लाईमा छ डिभाइडमा आयो, x square is equal to 2 1 जा 2, 2 4 जा 8, यहाँ के भयो 4 भयो। अब स्क्वायर अर्कोतिर गयो, अब यही केस आयो कि x square is equal to something number आयो कि आएन, एक्स स्क्वायर is equal to कुनै एउटा नम्बर आएको केसमा स्क्वायरलाई अर्कोतिर लानु होला, स्क्वायरलाई अर्कोतिर लाँदाखेरि के भएर जान्छ प्लस माइनस रुट भएर जाँदो रहेछ, त्यो रुटभित्र नम्बर आउँछ। अरू टाइपको क्वेसनमा प्लस माइनस हामी लेख्दैनौँ, त्यो नलेख्दाखेरि भनेको एउटा भ्याल्यु आउँछ, त्यो रङ होइन, तर क्वाड्रेटिक इक्वेसनमा चाहिँ गर्नुपर्छ, पोसिबल भ्याल्युजहरू निकाल्नुपर्छ। भनेको देयरफोर एक्स इक्वल टु के आयो त plus minus root over 4 भनेको के हो, आएन भने क्यालकुलेटरमा हान्नु होला, टूको स्क्वायर हो, टूको स्क्वायर, स्क्वायरले स्क्वायर रुट हटायो भन्ने बुझ्नु होला, त्यसरी आयो। अब x is equal to plus okay 2 and minus 2, 2 भनेको चाहिँ प्लस टू भइहाल्यो। अब यहाँ रुट ओभर फोर भनेको टूको टू इन्टु टू हो, रुटबाट दुईवटा टू दुईवटा सेम नम्बर मल्टिप्लाईमा हुँदाखेरि एउटा बाहिर आउँछ स्क्वायर रुटबाट, क्युब रुटबाट त्यस्तै भएर आउँछ। यो यहाँनिर मैले यहाँनिर इन डेप्थ कुरा अरू गर्न चाहिनँ है, त्यो अन्नेसेसरीली भिडियो लामो बन्छ, त्यो भएकोले म त्यतातिर जाँदिनँ। अब यसमा चाहिँ अर्को कुरा सी नम्बरमा हेर्नुहोस् त, सोलुसन 9y square is equal to 16, 9y square is equal to 16। मैले अघि भने जस्तै वाइ स्क्वायरको वाइको भ्यालु निकाल्ने हो, भेराइबल त वाइ छ नि त, यहाँ एक्स मात्रै हुनुपर्छ भन्ने छैन, वाइ छ। ल 16 र 9 अर्को 16तिर 9 गयो, अनि यो वाइको भ्यालु निकाल्ने भने चाहिँ अरूलाई उता लाने। अब स्क्वायर उता लानु पर्यो, स्क्वायर उता लान पर्यो भनेपछि के भएर गयो? प्लस माइनस रुट भएर गयो। रुटभित्र 16 बाई 9, रुटभित्र 16 बाई 9 भनेको के त? रुटभित्र 16 बाई 9 भनेको यो माथिको यो रुट दुइटैको 4को स्क्वायर 3को स्क्वायर भनेपछि माथि 4 तल चाहिँ 3, 4 बाई 3। देयरफोर वाइको value 4 by 3 and minus 4 by 3। अब सर यसलाई अर्को मेथडले पनि एकचोटि गरौँ त भनेर भन्नुहुन्छ भने let me check the space over there. Okay, म अर्को एउटा मेथडले त्यसलाई गरिदिन्छु, यही मात्रै मेथड छैन भाइ बहिनी हो। जस्तो यसलाई पर्फेक्ट स्क्वायर बनाएर लिएर जाउँ न, 9y square is equal to 16 छ, सबैलाई एकातिर लिएर जाउँ, 9y square minus 16 perfect square बनाउँ न। यो के को पर्फेक्ट स्क्वायर हो? 9 भने 3 हो, वाइको स्क्वायर 9 भने 3को स्क्वायर हो, वाइ यहाँ छँदैछ भनेपछि 3 वाइको होल स्क्वायर, 3को स्क्वायर 9को वाइको स्क्वायर, 3को स्क्वायर 9, वाइको स्क्वायर वाइ स्क्वायर, अनि यो के को स्क्वायर? 4को स्क्वायर। भनेपछि यहाँनिर के भयो त भन्दा अब भाइ बहिनी हो, a square minus b square भयो, ए प्लस बी अनि a minus b is equal to 0। अब त आइदर अर भयो कि भयो नि त, फेरि आइदर अर भन्दाखेरि हामीले zero factor property use गरिरहेछौँ भन्नु होला, बुझ्नु होला। 3y is equal to minus 4, y is equal to minus 4 by 3। अलिकति लामो भए पनि मैले गरिदिएँ भाइ बहिनी हो। Or 3y minus 4 is equal to 0। कतिजनाले यही मात्रै गरेको बानी हुनसक्छ, बानी हो भाइ बहिनी हो। why is equal to अर्को कति आयो? 4 बाई 3। एन्सर त फरक आएन नि त, आयो र आएन नि त। फेरि अर्को पनि मेथड यहीँनिरबाट यस्तो गर्दा पनि हुन्छ। 9 वाइको स्क्वायर छ अनि 16 छ, 9 वाइको स्क्वायर भने 3 वाइको स्क्वायर हो, यो भनेको प्लस माइनस 4को स्क्वायर हो, हो कि होइन? अनि यता पनि प्लस माइनस त हुन्छ, तर स्क्वायर स्क्वायर कट्यो, 3y is equal to plus minus 4। अब वाइ 3 उता गयो, प्लस माइनस 4 बाई 3 भनेपछि आइगयो त, आयो कि आएन एन्सर त? जसरी गर्दा पनि हुन्छ, पर्फेक्ट स्क्वायर गर्न मिल्छ भने यो गर्दा भयो, अर्को गर्दा भयो है। अब केही गरेको छैन, यो हाम्रो यो बेसिक कुरा चाहिँ त्यहीँनिर छँदैछ मैले गरिरहेको कुरा। अब अर्को कुरा, कति नम्बर? डी नम्बर हेर्नुहोस् त। डी नम्बर पनि अब मैले धेरै अब यहाँ कराइराख्नुपर्छ जस्तो लाग्दैन हो। अर बिचमा is equal to छ भने अर त लेख्न परि नै हाल्यो। अब वाइ स्क्वायर, पहिला वाइको भ्यालु निकाल्ने, त्यही भएर सबैलाई अर्कोतिर लगेको भनेर म एज्युम गर्छु। अनि स्क्वायर उता जाँदाखेरि एक्स अथवा वाइ स्क्वायर भेराइबलको स्क्वायर र उतातिर एउटा नम्बर आउँछ भने स्क्वायर अर्कोतिर जाँदाखेरि प्लस माइनस रुट भएर जान्छ भनेर बुझ्नुहोस् है त। यो एउटा प्रपर्टी नै हो। why is equal to अब के भयो त भन्दा प्लस माइनस रुट ओभर 25 भनेको 5, रुट ओभर 4 भनेको 2। देयरफोर वाइको भ्यालु के आयो? 5 by 2 and minus 5 by 2। एउटा भ्याल्यु पोजिटिभ, एउटा भ्याल्यु नेगेटिभ भयो। अब त्यसो भने अर्को क्वेसन हेरौँ त। अब मैले लगभग सबै क्वेसनहरू गर्ने प्रयास गरिरहेको छु सुरुमा यो बानी पार्नको लागि है। ओके, धेरै जसरी गर्दा पनि हुन्छ भाइ बहिनी हो, मैले गरेको जस्तो गर्नुपर्छ भन्ने म ठान्दिनँ। अब यहाँ कतिजनाले चेक पनि गर्नुहुन्छ, हामी त्यसमा लाग्दैनौँ, यिनीहरूमा सेटिस्फाई हुन्छ नै है। चेक गर भन्यो भने चाहिँ इक्जाममा चेक गर्ने, नत्र पर्दैन, त्यसरी क्वेसन पनि सोध्दैन। यी नम्बरमा धेरै एक्स्ट्रा बर्डन लिनु हुँदैन। X square minus 36 is equal to 0। अहिले जस्तो गरिदिउँ न, x square is equal to यसलाई अर्कोतिर लगिदिउँ, 36 भइगयो। अब त्यही स्क्वायर रुट प्रपर्टी युज गर्नलाई एकातिर भेराइबलको स्क्वायर अर्कोतिर नम्बर हुनु पऱ्यो। अब स्क्वायर अर्कोतिर जाँदाखेरि प्लस माइनस रुट भएर जान्छ, हो कि होइन? अब x is equal to plus minus root over 36 भने 6 हो। अब देयरफोर एक्सको भ्यालु के आयो? 6 एन्ड माइनस 6 आयो, आयो कि आएन? सक्यो त। अनि एफ नम्बर, अब एफ नम्बर हेरौँ त। X square minus 81 is equal to 0 solution or लेखौँ, x square is equal to 81 थाहा पाइसक्नु भएको छ। अब है, यहाँ भेराइबलको स्क्वायर बाहेकलाई अर्कोतिर लाने, अनि स्क्वायर अर्कोतिर जाँदाखेरि प्लस माइनस रुट भएर जान्छ। म फेरि पनि रिपिट गर्दैछु, यो क्वाड्रेटिक इक्वेसनभन्दा अन्ततिर यो प्लस माइनस गर्न जरुरी छैन, त्यस्तो खासै हाम्रो क्वेसनै छैन त्यस्तो गर्नुपर्ने है। यहाँ चाहिँ एक्सको भ्यालु दुइटै निकाल्नु पर्ने हुनाले प्लस माइनस अप्सन राख्नुपर्छ। प्लस माइनस राख्नुको नि काम छ, अर्थ छ। मैले अघिको अर्को क्वेसन गर्दाखेरि सल्भ गर्दाखेरि भनिहालेँ, किन पनि त्यसको भ्यालु छ भने प्लस माइनसको, जस्तो 81 छ नि, 81 भनेको प्लस माइनस 9को स्क्वायर हो, अनि स्क्वायर स्क्वायर कट, अनि एक्सको भ्यालु प्लस माइनस 9 आइ नै हाल्छ। एक्सको भ्यालु प्लस 9 राख्दा नि उयो, माइनस 9 राख्दा नि उयो, यहाँ एन्सर पुगि नै सक्यो है। अब देयरफोर X is equal to hence भनेर पनि लेखिन्छ 9 एन्ड -9। सरले त प्लस 9 लेख्नु भएन भन्ने होला, यहाँ केही पनि साइन नलेख्नुको अगाडि केही पनि साइन नलेख्नु भनेको चाहिँ प्लस हो भनेर बुझ्नुपर्छ यति चाहिँ। अब यसलाई अर्को क्वेसन हेर्नुहोस् त, G number, F, oh sorry F number भइगयो, यो कति नम्बर हो? ए एफ नम्बर यहाँ छ त, जी नम्बर 25x square minus 64। अब यसमा हजुरहरूले के गर्नुहुन्छ, जे पनि गर्न मिल्छ। भन्न खोजेको दुईवटा मात्रै टर्म छ, स्क्वायरलाई एकातिर राखेर एक्स स्क्वायरलाई एकातिर राखेर सबलाई अर्कोतिर पठाइदिँदा भयो, होइन नि? यहाँनिर ए स्क्वायर पर्फेक्ट स्क्वायर बनाउनुहोस्, 25 भने 5 को स्क्वायर हो, एक्सको स्क्वायर छँदैछ, पर्फेक्ट स्क्वायर भयो, 64 भने 8 को स्क्वायर हो। अब A square minus B square गरेर आइदर अर गर्नुभयो हुन्छ, A plus B A minus B, either or गर्ने, यहाँ एक्सको भ्याल्यु आउँछ। म चाहिँ त्यो नगर्न खोजेको खासमा, म के गर्छु, म त अघिकै कुरा जे सिकिरहेको छु त्यही गर्दैछु। 64 एक्स स्क्वायरलाई मात्र एकातिर राख्छु, अरू सबैलाई अर्कोतिर लान्छु, यो दुईवटा मात्रै टर्म हुँदाखेरि। अब स्क्वायर अर्कोतिर जान्छ, के भएर जान्छ, प्लस माइनस रुट भएर जान्छ है। अब रुट हटाउने बेलामा के के को स्क्वायर हो भन्ने थाहा भयो भने भइहाल्छ। 64 के को स्क्वायर, अचेल त क्यालकुलेटर छ, थाहा भइहाल्छ भाइ बहिनी हो। रुट ओभर 64 भने 8 हो, रुट ओभर 25 भनेको 5 हो। केही गरी चेकै गर्न आएन भने ए रुट ओभर 64 कति हुँदो रहेछ भनेर रुट हान्नु होला, अनि स्क्वायर रुट हान्नु, यो स्क्वायर रुट हो, यहाँ क्युब भएको भए क्युब रुट हुन्थ्यो, त्यो छुट्टै हुन्थ्यो। रुट हान्नु होला, 64 हान्नु होला, 8 आउँछ, रुट हान्नु होला, 25 हान्नु होला, कति आउँछ भ्याल्यु त्यहाँ थाहा भइहाल्छ। देयरफोर एक्सको भ्याल्यु के के आयो त भन्दा एउटा 8/5 एन्ड अर्को -8/5, यसरी दुईवटा भ्याल्युहरू आयो एक्सको है। अब त्यसो भने अर्को नम्बर एफजिएच नम्बर, अब एच नम्बर हेर्नुहोस् त एकचोटि। यस नम्बरमा के छ? ओके, सोल्युसन अर, अब ह्यान्डराइटिङ अलिकति वर्स हुँदैछ, 49y square minus 100 is equal to 0, 49y square is equal to 100 है। अब नि त्यसपछि 49y square is equal to, oh sorry, अब त कसको पालो के छ, अल्फाबेट मात्रै राख्ने हो नि त, अल्फाबेटको स्क्वायर, अनि नम्बरहरूलाई एकातिर गए नि, गयो कि गएनन्, यहीँनिर अब प्लस माइनस 10/7 को होल स्क्वायर गर्दा हुन्छ, होइन भने स्क्वायरलाई यतातिर लाँदाखेरि केमा चेन्ज हुँदो रहेछ, प्लस माइनस रुटमा चेन्ज हुँदो रहेछ। स्क्वायर उता जाँदाखेरि यति भएर जान्छ र भ्याल्युहरू यहाँ रुटभित्र आउँछ। अब रुट ओभर 100 भनेको के त, रुट ओभर 100 भनेको के त भन्दा 10, रुट ओभर 49 भनेको 7। देयरफोर वाइको value 10/7 and minus 10/7, that's it. यसमा त भ्याल्यु आइगयो। अब त्यसो भने अब I number अलिकति फरक देख्न सकिन्छ, अलिकति फरक देख्न सकिन्छ है। त्यही भएर त्यो फरक कुरालाई चाहिँ सही ठाउँमा लिएर आउँ है त। I number हेरौँ त भाइ बहिनी हो। आई नम्बरको के छ क्वेसन भने 2x/3, यो त क्वाड्रेटिक इक्वेसन होइन नि सर भन्नु होला। त्यसको लागि यसलाई सिम्प्लिफाई गर्ने, के गर्ने, सिम्प्लिफाई। यहाँ क्रस मल्टिप्लाई हुन्छ, के हुन्छ अरे भाइ बहिनी, क्रस मल्टिप्लाई हुन्छ। क्रस मल्टिप्लाई गर्नुहोस्, यता डिभाइडमा भएकाहरू यता गएर मल्टिप्लाईमा, यता डिभाइडमा भएका हुन त जता डिभाइडमा भए पनि इजिकल टु भन्दा अर्कोतिर जाँदा मल्टिप्लाईमा। 2x कसलाई मल्टिप्लाई गर्यो भाइ बहिनी हो, 2x एक्सलाई मल्टिप्लाई गर्यो, 2x कसलाई मल्टिप्लाई गर्यो, 2x एक्सलाई मल्टिप्लाई गर्यो, अनि यो 3लाई, यो 6लाई कसले मल्टिप्लाई गर्यो, 3ले मल्टिप्लाई गर्यो। बुझ्ने प्रयास गर्नु होला भाइ बहिनी हो। अब यहाँनिर अल्फाबेटले अल्फाबेटलाई सेम अल्फाबेट छ, एक्स इन्टु एक्स पावर जोडिन्छ सेम बेस हुँदाखेरि एक्सको पावर 2 भयो, x into x x square भन्छौँ नि, कसरी हुन्छ त भन्दा नि ल अफ इन्डिसिस पावरहरू जोडिन्छ, त्यही भएर एक्स स्क्वायर हुने हो है। अनि 6 3 जा 9 होइन नि, 18 हो। अब के गर्छौँ, यो भेराइबलको पावर जुन छ त्यसलाई एकातिर राख्छौँ भेराइबललाई, अनि नम्बरहरूलाई अर्कोतिर। X square is equal to 9 आयो, यो त क्यान्सल हुन्छ नि त। अब स्क्वायरलाई अर्कोतिर लिएर जाउँ, स्क्वायरलाई अर्कोतिर लाँदा यतिमा चेन्ज हुन्छ प्लस माइनस रुटमा, अनि यहाँ 9 आयो। Therefore x is equal to कति आयो, plus minus 3। Therefore x is equal to solution चाहिँ के भयो, 3 एन्ड माइनस 3 भयो। यसरी यसले हामीलाई केमा इन्हान्स गरिरहेछ, हेल्प गरिरहेछ भने हाम्रो बेस बलियो बनाउनको लागि हेल्प गरिरहेछ। इक्जाममा यही क्वेसन आउँछ भन्ने होइन, यसले हामीलाई चाहिँ बेस बनाउनको लागि एकदमै हेल्प गरिरहेछ भाइ बहिनी हो। सरी, ओके। अब त्यसो हो भने अर्को क्वेसन I number, अब जे नम्बर है त। यहाँ इङ्क बढी भयो जस्तो लाग्यो। जे नम्बर हेर्नुहोस् त, अब जे नम्बरमा पनि त्यही नै हो भाइ बहिनी हो है त। जे नम्बर है, जे नम्बर हेर्नुहोस् त, आई जे नम्बर। जे नम्बरमा के छ भन्दा 3x by 4 छ is equal to, ओहो एक्स, फेरि हाम्रो स्टुडेन्ट्सहरूको पनि यस्तै हुन्छ, एक्स लेख्दाखेरि मजाले लेख्नु होला, स्मल एक्स चाहिँ 3x by 4 is equal to 4 by 3x। कसले कसलाई मल्टिप्लाई गर्छ समस्यै छैन। 3x into 3x, 3 3 जा 9, x into x x square, direct गर्दैछु, 4 4 जा 16, डाइरेक्ट गर्न पनि जान्नुपर्छ। एक्स स्क्वायर हामीले जानेको यही हो, अब 9 यता लिएर आउने, जानेको त धेरै हो तर गरेको चाहिँ यो हो खासमा। स्क्वायर यता गयो plus minus root over 16 by 9। अब त थाहा पाउनु पऱ्यो नि त, 16 by 16, root over 16 भने 4 हो, रुट ओभर 9 भने 3 हो। देयरफोर एक्सको भ्यालु के के आयो त भन्दा प्लस लेखिराख्नु पर्दैन, 4 by 3 and minus 4 by 3। ल यो त भयो हाम्रो क्वेसन, अरे सरी एन्सर। अब त्यसपछि अर्को नम्बर है त, अर्को एउटा नम्बर गरौँ, जे नम्बर भयो के नम्बर। के नम्बरमा के छ हेरौँ त। के नम्बरमा छ चाहिँ के, के नम्बरमा के छ, म अब एक दुई स्टेप मात्रै गरौँ क्या हो। के number 5 by x square minus 36 by 5 is equal to 0। यस्तो बेलामा अब यो हामीले यदि हाम्रो बेस अगाडिबाटै स्ट्रङ भएन भने हामी यहाँनिर आएर फेलियर हुन्छौँ है, फेलियर नै हुन्छौँ यो ठाउँमा आएर। अब यो ठाउँमा आएर के गर्न सकिन्छ, एउटा एलसिएम लिन सकिन्छ। एलसिएम कसको लिन्छौँ यस्तो बेलामा भन्दा डिनोमिनेटरको। होइन, यो त एलसिएम नले पनि हुन्छ नि त, जसरी पनि हामीले अल्फाबेटको अथवा भेराइबललाई छुट्याउने हो, नम्बरलाई छुट्याउने हो। त्यसो भए यस्तो गर्न पनि त सकियो। अहिलेको लागि एउटा समस्या टर्यो, यहाँनिर हामीले एलसिएम लिन पर्दैन। त्यसो भए के गर्न सकिन्छ त सर, यो माइनस जुन छ नि त्यसलाई माइनस पछिको यो कम्प्लिट भ्यालुलाई यता लिएर आउनुहोस्, 36 बाई 5। अनि त्यसपछि के गरिदिनुहोस् त भन्दा क्रस मल्टिप्लाई गर्नुहोस्, हो कि होइन? अब त क्रस मल्टिप्लाई भयो नि त, 5 इन्टु 5 25, अनि 36 इन्टु एक्स स्क्वायर। नम्बरले अल्फाबेटलाई मल्टिप्लाई गर्दाखेरि एकदमै झगडा नगरिकन मिलाएर राखिदिनु होला एक ठाउँमा, 36 एक्स स्क्वायर। अब एक्स स्क्वायरलाई छुट्याउनु पऱ्यो भनेपछि 36 फेरि योसँग धेरै बस्दैन, अर्कोतिर जाने भयो, 25 by 36 is equal to x square. अनि x square is equal to के भएर रहेछ खासमा 25 बाई 36। अब स्क्वायर यता जाँदा के भयो त भन्दा यो त फेरि मैले डाइरेक्ट एक्सचेन्ज गरेको है, अगाडि पछाडि मजाले कम्प्लिट कुराहरू राख्न पाइन्छ। स्क्वायर यता जाँदाखेरि प्लस माइनस रुटमा जान्छ, 25 by 36, therefore x is equal to plus minus 25, root over 25 भने 5 हो, रुट ओभर 36 भने 6 हो। यहाँभन्दा एक स्टेप अगाडि चाहिँ मिलाएर लेख्नु होला। जसरी अब आइजेकेएल नम्बरमा 64 x by 7 minus 7 by x छ is equal to 0। यसमा पनि यो एलसिएम लिने झन्झट नगर्नु होला है, एलसिएम लिँदा हुन्छ, धेरै जान्नेहरू हुनुहुन्छ भने, होइन भने यसो गरिदिनुहोस्। यहाँ जम्मा दुईवटा टर्म बन्नेवाला छ, क्रस मल्टिप्लाई गर्नुहोस् त, 64 x into x x square, 7 into 7 49। यसपछि त थाहा छँदैछ नि त, एक्स स्क्वायरलाई एक्लै बनाउने हो, 49 बाई 64। अब के गर्ने हो थाहा पाउनुहुन्छ हजुरहरूले है, गर्नुहोस् x is equal to plus minus 7 by 8 आउँछ है, एक्सको value plus 7 by 8 minus 7 by 8। यहाँबाट अगाडि बढ्नुहोस्। अब 4 नम्बर लास्ट क्वेसन आजको लागि, क्वेसन नम्बर 4 हेर्नुहोस् है त भाइ बहिनी, क्वेसन नम्बर 4 हेर्नुहोस् त एकचोटि। ओके, क्वेसन नम्बर 4 रुटहरू दिएको छ भनेको दुईवटा भ्याल्यु दिएको छ। क्वेसन नम्बर 4 दुईवटा भ्याल्यु दिएको छ भाइ बहिनी हो, हेर्नुहोस् है त, दुईवटा भ्याल्यु दिएको छ, हेर्नुहोस् एकचोटि मजाले, दुईवटा भ्याल्यु दिएको छ। यसको त सबै क्वेसन म गर्दिनँ है। दुईवटा भ्याल्यु दिएको छ, जस्तो find the quadratic equation which has the following roots. दुईवटा रुट दिएको छ हामीलाई, के दिएको छ भाइ बहिनी हो, दुईवटा रुट दिएको छ है। अब दुईवटा रुट भनेको दुईवटा भ्याल्यु दिएको छ, दुईवटा भ्याल्यु नै हो त्यो, कुनै एउटा भेराइबलको भ्याल्यु हो, त्यो भेराइबललाई चाहिँ हामी एक्स नै मान्छौँ है त। ए नम्बरमा के छ त भन्दा 3 एन्ड 5 दुईवटा रुट छ, 3 एन्ड 5 के छ, दुईवटा रुट छ भाइ बहिनी हो। के छ अरे, दुईवटा रुट छ, 3 and 5। Okay, since the roots, okay here लेखौँ न, here the roots of the quadratic equation are quadratic equation are के के छन् रुट्सहरू, 3 एन्ड 5। हामीले एउटा कुरा के लेख्न सक्छौँ त भन्दा let the required variable, let the variable be म सबै लामो लेख्दिनँ। Let the variable be variable of quadratic equation, variable of quadratic equation be के मानिदिउँ त भन्दा एक्स मानिदिउँ। सो के हुन्छ भने नि अब यो भेराइबल एक्स थियो भने नि एक्सको भ्याल्यु के हो? 3 हो एउटा। यसलाई एउटा इक्वेसन बनाउनु होला है, सल्भ इक्वेसन निकाल्ने बेलामा एक्सको भ्याल्यु एउटा 3 हो, x minus 3 is equal to 0 भइहाल्यो। अब यसमा के हुन्छ भने अझै एक्सको भ्याल्यु के पनि हो? 5 पनि हो। एक्सको भ्याल्यु के पनि हो? 5 पनि हो। दुईवटा रुट हो भने त एक्सको दुईवटा भ्याल्यु हो नि त। एक्स भेराइबल हो भने एक्सको भ्याल्यु दुईवटा हो। भनेपछि यसबाट नि एउटा इक्वेसन के बन्यो? प्लस 5 यता आयो, माइनस बन्यो 0। यसरी हाम्रो यो कुराहरू यहाँनिर आयो। अब यो इक्वेसन 1लाई र 2लाई कम्बाइन गर्दा नि इक्वेसन आउँछ। कम्बाइनिङ भनेको मल्टिप्लाइङ है। Combining equation I and II, I and II भनेको is equal to भन्दा अगाडिकाहरू मल्टिप्लाई हुन्छन्, x minus 3 x minus 5, अनि is equal to भन्दा पछाडि त 0 0 छ। सधैँ यस्तो गर्न मिल्दैन है, is equal to 0 is equal to 0 छ भने मात्रै। यो अवस्थामा यो लेख्न पाइन्थ्यो नि त, हामीलाई त जेरो फ्याक्टर प्रपर्टी थाहा छ नि त। जेरो फ्याक्टर प्रपर्टीमा something into something is equal to 0 भएको बेलामा सेपरेटली लेख्न पाइन्थ्यो कि नै? भनेपछि सेपरेटली लेखेको कुरा त यसरी पनि त लेख्न पाइन्छ नि त, हो कि होइन? अब मल्टिप्लाई गर्ने, मल्टिप्लाई अथवा यसलाई एक्सप्यान्ड गर्दाखेरि अब जसरी हजुरहरूको सोच आउँछ त्यसरी गर्दा पनि हुन्छ, जसरी आउँछ त्यसरी। खासमा यहाँ हुन्छ के भने अब एउटा दुईटामा दुईटा कुराहरू ब्राकेटमा छ, एउटालाई हामीले ओपन गर्छौँ, एउटालाई ब्रेक गर्छौँ, अथवा पहिला डाइरेक्टली एक्सले पछाडिको दुईटालाई मल्टिप्लाई, माइनस थ्रीले दुईटालाई मल्टिप्लाई गर्छौँ है, त्यसरी बुझ्दा पनि भयो। होइन भने अगाडिकोलाई पहिला ब्रेक गर्छौँ। यहाँ के के छ? दुईटा टर्म छ, एक्स छ एउटा अनि माइनस थ्री छ, एउटा एक्स छ एउटा के छ? माइनस थ्री छ। पहिला एक्सले एक्स माइनस फाइभलाई जसलाई ब्रेक गरिन्छ नि बाँकी रहेकोलाई चाहिँ मल्टिप्लाई गर्नुपर्छ, हरेक ब्रेक गरेकाको हरेक टर्मले। अब के बाँकी छ? माइनस थ्री, माइनस थ्रीले पनि कसलाई? एक्स माइनस फाइभलाई। ल अब मल्टिप्लाई गर्दा के हुन्छ? X into x x square minus x into five x into five. मैले अघि नै भनेको छु नम्बर र अल्फाबेटहरू मल्टिप्लाई हुँदाखेरि मिलाएर मात्रै राखिदिनु होला। Minus into plus minus three into x three x, minus into minus plus, साइनले पहिला जान्छ नि त, पहिला त साइन अगाडि जान्छ, थ्री फाइभ जा 15। अब लाइक टर्महरू खोज्नुहोस्, एड सब्ट्र्याक्ट गर्नुहोस्। लाइक टर्महरू भनेको एड सब्ट्र्याक्ट हुने कुराहरू। लाइक टर्म कुन कसलाई भनिन्छ त भन्दा same alphabet with same degree, same variable with same power भनेको यहाँ पावरमा के के छ? 1 1 छ, यिनीहरू लाइक टर्म हुन्। एक्स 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 यो तिनटै सेम भेराइबल हो हुनु चाहिँ, तर यहाँ एक्सको पावर 2 हुनाले यो अरूसँग लाइक टर्म हुँदैन। माइनस माइनस छ, माइनस माइनस भनेको प्लस प्लस भए पनि सेम साइन भए पनि जोडिन्छ, माइनस माइनस भए पनि जोडिन्छ। मसँग पहिला 100 रुपियाँ ऋण थियो, मैले फेरि 100 रुपियाँ सापट लिएँ, मसँग ऋण कति भयो? 200 भयो। माइनस भनेको ऋण सम्झिनु भयो भने ऋण त बढ्ने भयो नि त, घट्ने होइन नि त है। भनेपछि माइनस माइनस जोडिन्छ, फाइभ एक्स र पाँचवटा एक्स र तिनवटा एक्स, फाइभवटा एक्स र तिनवटा थ्रीवटा एक्स, एट एक्स भयो अनि 15। अब यो चाहिँ हाम्रो के भयो त भन्दा रिक्वायर्ड इक्वेसन भयो। Therefore the required quadratic equation is x square minus eight x plus 15 भनेर लेखिदिनु होला। यसरी सकिन्छ। अब एउटा क्वेसन गर्छु म, धेरै गर्दिनँ। एउटा क्वेसन डी नम्बरको हिन्ट्स दिन्छु म है, हिन्ट्स मात्रै दिए पनि हुन्थ्यो हुनु चाहिँ। ओके, यसलाई मेटौँ कि ल्याङ्ग्वेज त्यही हुन्छ है, ल्याङ्ग्वेज ठ्याक्कै त्यही हुन्छ। म यतै लेख्छु बरु है, ल यतै लेखिदिन्छु म, यो पज गरेर यो मिलाएर लेख्नु होला। Okay, very good. Okay, एमा डी नम्बरमा के छ त? डी नम्बरमा 4 कमा माइनस 3 छ। के छ अरे? 4 र माइनस 3 छ। अब सो यहाँ के हुने भयो त भन्दा एक्स इक्वल टु 4 हुने भयो एउटा, therefore x minus 4 is equal to 0 equation 1। अर्को के छ? एक्स इक्वल टु माइनस 3 छ, अगाडि आउँछ plus 3 is equal to 0। अब के गर्ने? कम्बाइन गर्ने। Combining equation I and II we get भनेर पनि लेखिन्छ, अघिकोमा लेखिन, प्रायः सबैतिर यस्तै लेख्नु होला। कम्बाइन गर्दाखेरि 0 equal to 0 equal to 0 छ भने कम्बाइन भनेको मल्टिप्लाई, is equal to भन्दा अगाडिका भएकाहरूलाई मल्टिप्लाई गर्नुहोस्, पछाडि त 0 नै हुन्छ। यो जेरो फ्याक्टर प्रपर्टीमा पनि हामीले त्यही कुरा गरेका थियौँ। अब एक्सलाई ब्रेक गर्ने आउँछ भने डाइरेक्ट गर्नु होला। यो अगाडिकोलाई ब्रेक गरेँ मैले, एक्सले दुइटैलाई माइनस फोरले पनि त्यो एक्स प्लस थ्रीलाई नै मल्टिप्लाई गर्छ। X into x x square, x into 3 3 x, minus into plus minus 4 into x Four x plus into minus minus four three जा 12। लाइक टर्म खोज्ने, झ्याप कि झ्याप मल्टिप्लाई हान्ने, एक्स स्क्वायर। अब हेर्नुहोस् त, एउटा माइनस एउटा प्लस हुँदाखेरि जहिले पनि घटाउने, डिफ्रेन्ट साइनमा सब्ट्र्याक्ट नै हुन्छ। ठुलो नम्बरबाट सानो नम्बर घटाइदिनुहोस् र साइन लेख्ने बेलामा ठुलो नम्बरको अगाडि जुन छ त्यही साइन लेख्नुहोस्। थ्री एक्स र फोर एक्समा कुन चाहिँ ठुलो हो? फोर एक्स ठुलो हो, त्यसको अगाडि के छ? माइनस, माइनस लेखिन्छ। अब ठुलो नम्बर फोर एक्सबाट थ्री एक्स घटाउनुहोस् त। सर यहाँ जोड्ने लेखेको छ त, एउटा कुरा मान्नुहोस्, प्लस र प्लस इन्टु माइनस माइनस हो, डिफ्रेन्ट साइन हुने बेलामा घटाउने नै हो। साइन कुन आउँछ भने दुईवटा मध्ये पनि ठुलो नम्बरको अगाडि प्लस छ भने अगाडि प्लस हुन्छ, नत्र माइनसमै आउँछ। Four x minus three x, एउटा मात्रै एक्स, वान एक्स हुन्छ। वान एक्स र एक्स भनेकै यो भन्यो भने एउटा एक्स हो, यो भन्यो भने एउटा एक्स हो, त्यही भएर वान लेख्नुको अर्थ छैन। Minus 12 is equal to zero. यसरी हामीले hence the required quadratic equation is भनेर यो लेख्न पाइन्छ। यसरी हामीले सल्भ गऱ्यौँ भाइ बहिनी। यीहरू थिए योभन्दा अगाडिको 3 नम्बरमा प्योर इक्वेसन्स, प्योर क्वाड्रेटिक इक्वेसनहरू थियो। अब हाम्रो इक्वेसन्सहरू सायद अब चाहिँ एडफेक्टेड इक्वेसन्सहरू छ, क्वाड्रेटिक इक्वेसन्सहरू, तिनीहरूको भ्याल्यु दुईवटा निकाल्न पर्नेछ। We will be doing that on the very next class. आजको लागि चाहिँ हामी यति नै गर्छौँ। क्वेसन नम्बर 5बाट हामी भोलि स्टार्ट गर्छौँ है त अर्को क्लासमा। आजको लागि यति नै। See you on the next class, very next class है त।